सँगै आश्वासन पनि आयो। 26 तारिकसम्म नेताले हामीलाई नमस्कार गर्ने हो, 29 तारिक रिजल्ट आउँछ, त्यसपछि हामीले नेतालाई नमस्कार गर्नुपर्ने हो। विडम्बना यस्तो छ, नमस्कार मात्रै गरेर त हुन्थ्यो नि, हाम्रो सपनाको व्यापार गरेर उनीहरू करोडपति हुन्छन्। यो विडम्बना हो। चुनाव आयो, चुनावमा थुप्रै पार्टीहरू आइरहेछन्, थुप्रै मेनिफेस्टो लिएर आएका छन्। विशेष त सिन्कोनालाई केन्द्रित गरेर सिन्कोनामा विकास गर्छौँ भनिरहेका छन्। 1862मा स्थापना भएको सिन्कोना आज 2022 सालमा जुन अवस्थामा छ, यो नेताहरूले विकास गरेर भएको हो। अब कल्पना गर्नुहोस्, सिन्कोनालाई लिएर राजनीति गर्ने नेताहरूले सिन्कोनामा कति विकास गरे त भन्ने कुरो। थुप्रै योजनाहरू बनाउँछन्, प्रमोसनको कुराहरू गर्छन्, रोजवृद्धिका कुराहरू गर्छन्। 1862मा स्थापना भएको सिन्कोना आज 2022मा आएर हाम्रो वेजेस कति छ हिसाब लाउनुहोस् अनि त्यसको पर्सेन्टेज निकाल्नुहोस्, रोज वृद्धिमा कति काम गरेको छ नेताहरूले। पदोन्नतिको कुरा गर्नुहुन्छ, जब 2019मा पदोन्नति भए त्यसमा अस्ति सञ्जीव जोजीले भन्नुहुँदै थियो, सिनियरलाई जुनियर, जुनियरलाई सिनियर बनाएर प्रमोसनमा घोपला भएको छ भनेर सञ्जीव जोशीले भन्नुभयो। त्यो हाम्रै नेताहरूले गर्दा हो। किनभने पार्टीको यस्तो शक्ति हुन्छ, प्रशासनलाई पनि दबाब दिन्छ। त्यो प्रशासन आफैले गरेको होइन। जब पार्टी पावरमा आउँछ प्रशासनलाई धेरै दबाब दिएर काम गरिएको छ, यसकारण सिन्कोनाको प्रमोसन बिग्रिएको हो। र आज हामीसित निर्दलीय उम्मेद्वार डाक्टर जीसी सुब्बा सर हुनुहुन्छ। सरको परिचय दिइरहनु पर्ने आवश्यकता नरहला, पूर्व निर्देशक हुनुहुन्छ सर। सिन्कोनाको कानुन सरलाई सोधिरहनु आवश्यक नरहला। अनि जहाँसम्म कलकत्ताको कुरा छ, कलकत्ताको पनि सरलाई सोधिरहनु पर्ने आवश्यकता नरहला। त्यसपछि आयो हाम्रो लोकल एडमिनिस्ट्रेसन जिटिए, जिटिएमा पनि सर पूर्व सल्लाहकार रहनु भएको हो। अब चुनाव जित्नु ठुलो कुरो होइन, चुनाव जसले पनि जित्ने हो, तर चुनाव जितेपछि कति काम गर्ने, कसले काम गर्ने भन्ने कुरामा प्राथमिकता हो। चुनाव जसले पनि जित्ला एबिसिडी, तर चुनाव जितिसकेपछि जुन समस्या समाधानको कुरा छ सिन्कोनाको, यहाँको मङ्पु लाब्जा समष्टिको समष्टिभित्र के कति काम गर्नुपर्छ त्यसको लागि त धेरै पापड बेल्नुपर्ने हुन्छ। अब सरलाई जिताउनु हो भने र हामीले सरलाई जितायौँ भने सरले सिन्कोनाको कानुन त सरलाई सबै थाहा छ, कलकत्ताको सरलाई नसोधी पनि भयो। अनि जिटिएमा माथि कसलाई सोध्नु पर्ने हो भनेर सरले सोधिरहनु नपर्ला, अनुभवी हुनुहुन्छ। अब हामी कसै नयाँ उम्मेदवारलाई पठायौँ भने उहाँले त कलकत्तामा गएर दैलो खोज्नै टाइम लाग्ला नि त, होइन? जिटिएको एक्ट छ, त्यो एक्ट बुझ्नु पनि टाइम लाग्ला नि त। अनि जिटिएमा माथि गएपछि अब भोलि अनित थापा आउला जितेर, विनय तामाङ आउला जितेर, सतीश पोखरेल आउला जितेर, आलोक कान्तमणि थुलुङ आउला जितेर, ड्रेसिङ टुसिङ त गर्नु पर्यो नि, होइन? सजिलो छैन नि। जितेर जानु अर्को कुरा हो, त्यो भित्र बसेर काम गर्नु अर्को कुरा हो। यसकारण हामी जीसी सुब्बा सरलाई किन सभासद बनाउन चाहन्छौँ भनेदेखिलाई उहाँ एउटा अनुभवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, हाम्रो समस्यासित नजिक हुनुहुन्छ। यसकारण म भन्न चाहन्छु यसपालि जीसी सुब्बा सर। अब प्रमोसनकै कुरा गरौँ। हिजो अस्ति हाम्रो हेल्पर साथीहरूले धेरै सङ्घर्ष गर्नुभयो, डाइरेक्टरले कानमा कान पनि हल्लाएन। अहिले डाइरेक्टर हुनुहुन्छ डाक्टर सामुएल राई, उहाँले के पनि गरिदिनु भएन। यसकारण डाक्टर जीसी सुब्बा।
स्पिकर लिन, स्पिकर लिन।
अब अरूको के कुरा गर्नु?
स्ट्यान्डर्ड
नेताले थुप्रै कुरा गर्छन्, सिन्कोनामा यो गरिदिन्छु, के गरिदिन्छु।
ऊ पनि गर्छौँ होला क्या तपाईँ त केही पर्दैन अहिले सक्नु।
आज असारको महिना हो, लेबरहरू भिजेर काम गरिरहेछ, एउटा वर्षाथी त दिएको छैन सिन्कोनाको विकास गरेर। एउटा वर्षाथी दियो, आज असारको महिना, एउटा वर्षाथी दिएर हेर त, एउटा छाता दिएर हेर त। हामी बगानमा मेनुअल वर्क गर्छौँ, मेनुअल काम गर्छौँ, काँटा चलाउने, फरुवा चलाउने, सिक्कल चलाउने। र सिक्कल त टिनको आउँछ, सिक्कल फलामको हुन्छ यार, फरुवा फलामको हुन्छ। एउटा लेबरले काम गर्ने इक्विपमेन्ट त सही आएको छैन, कसरी गर्छ सिन्कोनाको विकास? सिन्कोनालाई प्रगतिमा लानु हो भने त सिस्टम ठिक हुनु पर्यो क्या पहिला। भाषण ठिक हुने होइन, सिस्टम ठिक हुने हो, काम गर्ने प्रक्रिया सही हुने हो। र आज झन्डा बोकेका नेताहरू आउँछन्, नेताले कहिले पनि काम गर्दैन। नेताले चाहिँ तपाईँले मलाई नेतालाई नमस्कार गरिरहोस् भन्ने हो क्या। नेताले समस्याको समाधान किन गर्दैन भनेदेखिलाई समस्या समाधान गरिदियो भने त भोलि उसको त राजनीति गर्ने बाटै हुँदैन नि त। यसकारण समस्या जहीँ कतै राख्ने हो नेताले जहिले पनि। अब नेता होइन, झन्डा बोकेको दलीय नेता होइन, निर्दलीय उम्मेद्वारलाई हामीले सभासद गर्नु जरुरी छ। यदि सिन्कोना बगानले निकास पाउनु हो भने हरियो रातो पहेँलो निलो झन्डा बोकेको कुरा नगरौँ। नेता भनेको चाहिँ ठुलो मान्छे भएपछि नेता पार्टीको कार्यकर्ताहरूको मात्रै हो। तपाईँ र हाम्रो समस्या जहीँको त्यही हो। भोलि झन्डा बोकेको नेताहरू सभासद हुन्छ, याद गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्, त्यो सभासद दुई तिनजना कार्यकर्ताहरूको मात्र हुन्छ, तपाईँ हाम्रो हुँदैन। निर्दलीय उम्मेद्वार भनेको चाहिँ सबैको, इभन तपाईँ हामी पनि निर्दलीय हो, हामी श्रमिक हो, श्रमिकको रङ हुँदैन, रङ नहुनु भनेको इन्डिपेन्डेन्ट हो र इन्डिपेन्डेन्ट जनताले इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई भोट दिने हो। तपाईँ र हाम्रो समस्या यहीँबाट निकास हुन्छ। आज रतन थापा दाजु आउनु हुँदैछ, भोट माग्नु हुँदैछ। अनित थापा दाजु मङ्पुमै जन्मिएको हो उहाँले भन्नुहुन्छ, उहाँसँग मेरो फेस टु फेस वार्ता भएको छैन, उहाँ मङ्पुकै छोरा भन्नुहुन्छ आफैलाई आफैलाई। तर मङ्पुमा जन्मिएको छोराले मङ्पु सिन्कोना प्लान्टेसन, मङ्पुमा भएको सिन्कोना उद्योगलाई कसरी नजरअन्दाज गर्न सकेको छ? मङ्पुमा जन्मिएको मान्छेले मङ्पुमा सिन्कोना उद्योग छ, सिन्कोनाको अवस्था यो अवस्थामा छ भनेर मङ्पुकै एउटा भूमिपुत्रलाई क्यान्डिडेट दिनुपर्ने हो जस्तो मलाई लाग्छ। लाटपञ्चार पनि एउटा सिन्कोना बगान हो। लाटपञ्चारमा उहाँ स्वयं प्रतियोगितामा उत्रिनु भएको छ, उम्मेदवारितामा उत्रिनु भएको छ। उहाँ लाटपञ्चारबाट उम्मेदवारिता गर्दै हुनुहुन्छ। यदि सिन्कोना बगानप्रति उहाँको गम्भीर सोच हो भने मङ्पुबाट एकजना भूमिपुत्र, आफ्नै पार्टीको भूमिपुत्र उठाउनु सक्नुपर्छ दाजुले, मलाई यस्तो लाग्छ। अनि लाटपञ्चारबाट पनि त्यहाँकै भूमिपुत्रलाई एउटा उम्मेदवारिता दिनुभएको भएदेखि सिन्कोना प्लान्टेसनको समस्याहरू के निराकरण हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र मलाई यस्तो लाग्यो दाजुले उम्मेदवार त दिनु सक्नु भएन। उम्मेदवारी त दिन नसक्नु कारण कि पार्टीभित्र योग्य व्यक्ति छैन कि दाजुले सिन्कोनालाई नजरअन्दाज गरेका छन्। त्यसरी हामी बुझ्छौँ। पार्टीमा कोही पनि भनेको नेता छैन भन्ने बुझ्यौँ हामीले। पार्टीबाट ल्याउनु भयो क्यान्डिडेट, किन मङ्पुमा थिएन नेताहरू? एउटा ढुङ्गा हान्यो भने नेताको घरमा लाग्छ। खै सभासदको क्यान्डिडेट किन यस्तो भइरहेछ? रतन दाजु त कन्ट्र्याक्टरबाट आएको नेता हो, हामी यो भन्न सक्छौँ। केबी गुरुङ सभासद हुनुहुन्थ्यो पहिला, काउन्सिलर हुनुहुन्थ्यो। काउन्सिलरको पालादेखि नै परिवर्तनको अभियानमा आउनुभएको हो रतन दाजु। दाजुले बिर्सिनु भयो होला, हामीले बिर्सेका छैनौँ। म थिएँ, सन्तोष राई थियो, कृष्ण कार्की थियो, निर्मल कार्की थियो, वीरकुमार गुरुङ थियो। हाम्रो घरमा बसेर खाका तयार गरेको हो परिवर्तनको यात्रा अब कसरी थालनी गर्नुपर्छ भनेर। त्यस पालादेखि आएको नेताले अहिलेसम्म केही पनि परिवर्तन गरेको छैन। आज भन्दैछ मङ्पु निर्माण गर्नुपर्छ। दाजुहरू चौकीमा बसेकोले सिङ पलाइसक्यो, विचार पलाएकै छैन। अब कहिले गर्छ विकास, अब कहिले गर्छ परिवर्तन?
केबी गुरुङ काउन्सिलर थियो, केबी गुरुङले केही पनि काम गरेन। मङ्पू लाट समष्टि थियो त्यति बेला, जिएनएलएफको पिरियड। मङ्पू लाट समष्टिमा केही पनि विकास भएन भनेर आउनु भएको हो नि त रतन दाजु। हामीले पनि सहयोग गरेका छौँ। तर आज पनि उसले भन्छ कि मङ्पुमा विकास गर्नुपर्छ, मङ्पू पर्यटन गर्नुपर्छ। यत्रो दिन किन गरेन र आज आएर पनि किन गर्दैछ, किन भन्दैछ मङ्पू विकास गर्छौँ भनेर? र अब मङ्पू साँच्चै नयाँ निर्माण गर्नु हो भने पहिला नेतृत्व परिवर्तन, त्यसपछि व्यवस्था परिवर्तन। पहिला व्यक्ति चेन्ज गर्नु पर्यो, नेता फेर्नु पर्यो, नेतृत्व फेर्नु पर्यो, त्यसपछि मात्रै परिवर्तन हुन्छ। नेता चाहिँ त्यही राख्ने, परिवर्तन नारा लाएर हुँदैन। उसलाई थाहा छ जनतालाई कसरी आश्वासन दिनुपर्ने र कसरी झार्नुपर्ने, किनभने धेरै अनुभव भइसक्यो, धेरै अनुभवी भइसक्यो, राजनीति गर्दा गर्दा धेरै अनुभवी भइसक्यो। यसकारण जनतालाई कसरी आश्वासन दिनुपर्छ र कसरी झार्नुपर्छ भन्ने कुरोको पोख्त थाहा छ। यसकारण हामी भन्छौँ यसपालि निर्दलीय उम्मेदवार। तपाईँ हामी निर्दलीय हो, तपाईँहरू पनि झन्डा छैन, श्रमिकको झन्डा हुँदैन, श्रमिकको रङ हुँदैन। यसकारण हामीले पनि निर्दलीय नै झन्डा। र आज बाटोघाटोको कुरा गर्दैछ। 1862मा सुरु भएको सिन्कोना प्लान्टेसन म भन्दैछु, एउटा डिओ आयो भने, एउटा डिभिजन अफिसर आयो भने, डिभिजन अफिसर बस्ने अफिस चिटिक्कै, डिभिजन अफिससम्म जाने बाटो चिटिक्कै, तर लेबर बसेको गाउँ हेर्नुहोस् न, एउटा पुल त राम्रो छैन। यसकारण योपालि निर्दलीय उम्मेदवार जीसी सुब्बा। साहेब सरकारको कोठी चिटिक्कै, साहेब सरकारको कोठीमा रङ लाउन लेबर झरी गइदिनुपर्छ, लेबरको घर हेर्नुहोस् न। यसकारण यसपालि निर्दलीय उम्मेदवार जीसी सुब्बा। मण्डल हाउसको पैसा कति आउँछ थाहा छ तपाईँहरूलाई? सिन्कोना प्लान्टेसनमा प्लान बजेट र नन प्लान बजेट कति आउँछ अहिलेसम्म थाहा छ? कहिलेदेखि उभिएको हामी यो गन्तीमा, कहिलेदेखि? मेरो बाजे पनि सिन्कोनामा हिँड्यो, बाउ पनि सिन्कोनामा हिँड्यो, आमा पनि सिन्कोनामा हिँड्यो, अहिले हामी पनि सिन्कोनामा छौँ। हामीलाई थाहा छ सिन्कोना बजेट कति आउँछ, प्लान बजेट कति, नन प्लान बजेट कति आउँछ थाहा छ। इभन यो पनि थाहा छ नि कि तपाईँको मोडल हाउसको पैसा कति आउँछ र मोडल हाउस कसरी बनिन्छ। यसकारण योपालि निर्दलीय उम्मेदवार जीसी सुब्बा। र अर्को कुरो, बिचकमान लम्बीले गर्व गर्नुपर्ने ठाउँ एउटा छ। पहिला कपिस डाँडादेखि यता गाउँै छैन भन्थे नि, होइन? तपाईँहरूले सुन्नुभएको होला, कपिस डाँडादेखि यता गाउँै छैन भन्थ्यो। तर अहिले हामीसित पर्यटक स्थल भएको छ बिचकमान, जो कि अर्किड हाउसले चिनाउँछ। अर्किड हाउस कहाँ छ भन्दै बाहिरका मान्छेहरू खोज्दै आउँछ। यसको अर्थ हो बिचकमान एउटा पर्यटकीय स्थल हो। यो कसको then हो? हाम्रो जीसी सुब्बा सरको then हो। जीसी सुब्बाले हामीलाई बिचकमानको परिचय गराइदिनु भएको छ। हामी सानो सानो स्वार्थमा छौँ अहिले, तर ठुलो सोच राख्नुपर्छ हामीले। गाउँलाई कसरी चिनाउने, सिन्कोनालाई कसरी बचाउने, यी यावत कुराहरूको लागि आज हामीले जीसी सुब्बा सरलाई भोट दिउँ भन्ने हाम्रो अपिल हो। हामी भोट मागेको होइनौँ नि, भोट त नेताले माग्ने हो। हामी श्रमिक हो, तपाईँ हामी श्रमिक हो र हामी अपिल गरिरहेका छौँ श्रमिकको लागि पूर्व डाइरेक्टर जीसी सुब्बा, जसकोमा पर्याप्त ज्ञान छ सिन्कोना सम्बन्धी, यसकारण उहाँलाई नै सभासद बनाऊ भन्ने हाम्रो अपिल हो। भोट मागेको होइन, भोट नेताले माग्ने हो। हामी नेता होइनौँ, जीसी सर पनि नेता होइन, म निर्दलीय प्रार्थी हो। नेता भनेको त झन्डा बोक्ने पार्टीको मात्रै हुन्छ, निर्दलीय उम्मेद्वार चाहिँ जनप्रतिनिधि हो, नेता होइन। जनप्रतिनिधि र नेतामा फरक छ। नेताले हाम्रो सपनाको व्यापार गर्छ, जनप्रतिनिधिले हाम्रो समस्याको समाधान गर्छ। जनप्रतिनिधि भनेको हाम्रो समस्या बोकेर लाने संवाहक हो। यति नै फरक छ। यसकारण यसपालि निर्दलीय उम्मेद्वार जीसी सुब्बा। र यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। हामीसित जीसी सर सुब्बा हुनुहुन्छ र सरले अब चुनाव जितेपछि के कस्तो गर्नुहुन्छ त भन्दाखेरि उहाँले 19 बुँदे घोषणापत्र तयार गर्नुभएको छ। सायद सरले यो तपाईँलाई खुलस्त गर्नुहुनेछ र सरलाई यहाँ निम्ताइरहेको छु। सर जीसी सुब्बा सर, धन्यवाद।
आफ्नो सिन्कोना सम्बन्धी संक्षिप्त।